अवलम्बन गरेको छैन। हामीले हिजो अस्ति भेटेर मैले पाँच एउटा कुरा भनेको छु, 5 डिसेम्बरको धरना हाम्रो चरम सीमाको अन्यतम एउटा धरना हुन्छ। सिटिङ डेमोन्स्ट्रेसन जति नभयो भने हामी रेल अवरोध गर्ने कुरा आज होइन, हामीले 3 महिना अगाडि घोषणा गरेको थियौँ। तर यो सरकारको प्रति कहीँ न कहीँ एउटा विश्वास छ कि नरेन्द्र मोदी सरकारले जुन चाहिँ कामहरू गरेर हामीले देखेको थियो, सिधासिधी कुरा आज यदि आज त्यत्रो लद्दाखवासीलाई यदि न्याय दिनुपर्छ, आज सारा भारतको लागि यो देश निर्माणको लागि लाग्ने लड्ने ओर्ने गोर्खाको लागि केही न केही गर्छ भनेर चाहिँ हामीले एउटा अपेक्षा मात्रै गरेको हो। तर अपेक्षाको अन्त हामीले निश्चय उपलब्धिको माध्यममा पाउनेछु भनेर आशा र विश्वास छ। र त्यसैको निम्ति हामी आह्वान गर्न चाहन्छौँ, एउटा कुरा स्पष्ट छ, जहिलेसम्म आसाममा आज युवा सङ्गठन अखिल असम गोर्खा छात्र सङ्गठन छ, जहिलेसम्म आसामको गोर्खाहरू युनाइटेडली हामी बसोबास गर्छौँ, कुनै पनि शक्तिले हामीलाई हाम्रो अधिकारबाट वञ्चित गर्नु सक्दैन। एउटा कुरा दुई फुटाको समस्या विषयले निश्चयले तपाईँहरूले जान्नु खोज्नुहुन्छ होला। हामीले बहुत गर्यौँ, हामीले यति गर्यौँ, हामीले इतिहास रोकेर पहिलो पटक सायद होला भारत सरकार, असम सरकार र आजसुको ट्राइपार्टाइट टक भएको थियो। ट्राइपार्टाइटको पछि हामीले एउटा सर्कुलर पनि ल्यायौँ, तर दुर्भाग्यवश दुई चारवटा वर्डको मिस्टेकले गर्दाखेरि त्यो सर्कुलर आजको तारिकमा हामीले त्यति खालको उपयोगिता भएको छैन। तर त्यसमा हताश हुनु कोही प्रयोजन छैन। हामी रस्तामा आन्दोलन गर्दैछौँ, हामी सडक जाम आन्दोलन गर्दैछौँ, हामीले डिसी कोर्ट घेराउ गर्दैछौँ, हामीले सर्कुल अफिसर आजसुले घेराउ गरे तापनि गोर्खा सम्मिलनका अरू सभापतिज्यूले हाइकोर्टमा गोर्खाको भएर बोलिरहेका छ है दाजुभाइ हो। तर समाधान नहुने कारण एउटै छ, हामीले त्यसमा धैर्य राख्नुपर्छ। हामी सबैलाई थाहा छ, आफ्नो एउटा आफ्नो जमिनलाई नामदेही गर्नको लागि, अनि म्यादी पट्टा पाउनको लागि कति अफिसियल प्रोसिजरहरू हुन्छ, एउटा जाति कति लामो हुन सक्छ होला। हिजो अस्ति हामीलाई भन्यो 26, 25 जुलाईले उहाँको जुन चाहिँ आर्गुमेन्टमा उहाँले जुन चाहिँ युक्तिहरू राख्नु भएको छ, उहाँले जुन चाहिँ प्रेजेन्टेसन उहाँले डकुमेन्ट्री बनाउनु भएको छ, हामी खुबै विश्वासी छौँ। हामी यदि त्यसको न्याय पाउनुभयो भने हाम्रो जति पनि डकुमेन्टहरू उहाँले आरपी शर्माज्यूले अहिले बनाउनु भएको छ, हामीले आजसु र गोर्खा सम्मेलनको जोइन्ट डेलिगेसनमा, तर उहाँ आर्गुमेन्ट चाहिँ आरपी शर्माज्यूले गरिरहनु भएको छ। निश्चय नै आसामको गोर्खाको दुई फुटाको समस्या आज जति छ त्यो समस्या समाधान हुन्छ। त्यसको साथमा आउँदो दिनहरूमा कुनै पनि गोर्खाको सन्तानले, कुनै पनि सरकारी तत्त्व, कुनै पनि गोर्खा विरोधीले दुई फुटा हात लगाउन नसकोस्, त्यसको एउटा व्यवस्थाको लागि आज हामी दिल्लीमा होस्, दिसपुरमा होस्, आज संस्थागत रूपले हामीले काम गर्दै आएको छौँ। त्यसैको लागि जनसाधारण हताश हुनु कुनै प्रयोजन त छैन। तपाईँहरूले नेतृत्वमाथि शङ्का गर्ने कुनै प्रयोजन छैन। हाम्रो समाजमा के छ भन्दाखेरि तातो सायो जल्यो मरु भन्ने एउटा प्रावधान छ। अब संस्थाको कोही एउटा व्यक्तिले भनिसक्यो कि मेरो काम किन भएन, म एउटा कुरा त्यसमा पनि एउटा कुरा भन्न चाहन्छु कि कुनै एउटा चिज हाम्रो यदि अथोरिटी भएको भए हामीले तुरन्त हाम्रो गोर्खाहरूलाई गोर्खा डोमिसाइल सर्टिफिकेट दिएको जस्तै हामीले एनआरसीले दिने थियो। तर एनआरसीले लोकल मोनिटरिङ सिस्टम सुप्रिम कोर्टको आधारमा भएको नाताले केवल मात्र सङ्ग्रामको हाम्रो विकल्प केही छैन दाजुभाइ हो। त्यसको लागि धेरैले भन्छ सङ्ग्रामले केही फल पाएन। अझ बरु जातिले के हो सङ्ग्राम गर्नुको लागि आज बिटिसी पायो हो कि होइन भन्नुहोस्। सङ्ग्राम नगरेर घरमा बसेर त के पाउँछ? तर हामीले सङ्ग्राम नगरेर घरमा मात्रै बसेको छैन, हरेक गोर्खाले न्याय पाउनुपर्छ भनेर उठिआएको हाम्रो जति पनि युवाहरूले आफ्नो घर बारी स्वास्नी केटाकेटी छोडेर आज जातिको लागि लडिरहेको छ। कसको लागि? समाजको लागि, व्यक्तिगतको लागि होइन। यो जनसाधारण अभिभावकले अलिकति बुझिदिनुहुन्छ भनेर हामी तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु। हताश हुनु कुनै प्रयोजन छैन। आज अल्फाको सङ्ग्राममा यतिसम्म सफल भएको छैन, आज एनडिपीको आज यत्रो दिनको समस्या समाधान भएको छैन। यदि आज बोडो जातिले आज यत्रो सङ्ग्राम गरेपछि बिटिसी पायो यदि निश्चय नै गोर्खाहरूले पनि यो गणतान्त्रिक देशमा सङ्ग्रामको किन्तु सफलता पनि छ, यो कुरा जनताले बुझेको हुनुपर्छ। आज हामीले एनआरसीमा धेरै चिज हामीले विगतहरू बुझिनु, धेरै जनसाधारणले बुझेको छ। सबै कुराहरू खुला रूपमा खुला सभामा भन्ने कुरा होइन। के एनआरसीमा आँसुले गर्दाखेरि, गोर्खा सम्मिलनले गर्दाखेरि के गोर्खाको सन्तानको नाम आएन होला? होइन भन्नुहोस् त, धेरै धेरै मान्छेको नाम आएको छ। हामीले आएको मान्छेको लागि सङ्ग्राम गर्नु परेको छैन। आज नआएको लागि हामीले सङ्ग्राम गरेको थियो, तर आउँदा पनि सङ्ग्राम गरेको छु, हामीले नआउँदा पनि गरेको छु, म एक गोर्खाको लागि गरेको छु। यो कुरा किन्तु पवित्र मञ्चबाट तपाईँलाई भन्न चाहन्छु, तपाईँले यो कुरा बुझिदिनु हुनुपर्छ। अनि सङ्ग्राम गरेर मणिकुमार सुब्बाज्यूको नेतृत्वमा आज पल्टन बजारमा एउटा भवनले गोर्खाको सन्तान कोही बस्यो म बस्ने खाने व्यवस्था भए। आँसुको पनि सङ्ग्रामको फल तपाईँलाई अलिकति भन्न चाहन्छु। आज आइएसपिटी र सदनामा हामीले आधा बिघा जमिन लिएर आज ओस्ट्रेसन गोर्खा छात्र सङ्घको अफिस 2020 नम्बर हामी स्टार्ट गर्दैछौँ। हाम्रो जमिनको काम प्राय प्राय खतम गरिसकेको छ। यो के एचिभमेन्ट होइन? यो एचिभमेन्ट होइन र तपाईँले स्वीकृति दिन चाहनुहुन्न? आज यत्रो दिनको नेतृत्वमा कुनैले गर्नु नसक्ने काम आजको नेतृत्वले आज आइएसपिटी सदनमा हामीले आधा बिघा जमिन लिएर हामीले आफ्नो भाइहरूको लागि गर्नु खोजेको यो काम के हाम्रो लागि उपलब्धि होइन? सातवटा जिल्लामा हामीले बन्द गरेर देखाइदिनु यो उपलब्धि होइन? जहिलेसम्म एनआरसीको नाम अन्तर्भुक्त हुँदैन तहिलेसम्म हामीले सङ्ग्राम गरेर बाचा बन्धन दिएको छु, यो चाहिँ हाम्रो सेन्टिमेन्ट होइन र? यो कुराहरू तपाईँले बुझिदिनु हुनुपर्छ भनेर हामी आह्वान राख्न चाहन्छौँ। म धेरै कुछ भन्न चाहन्न। यो पवित्र मञ्च सांस्कृतिक अनुष्ठान हो। यो सांस्कृतिक अनुष्ठानमा एउटा कुरा चाहिँ मलाई यहाँ युनिक लाग्यो। अनि समाजमा हामीलाई विभाजन भएको छ। कसैले भन्छ म तामाङ, कोही राई, लिम्बू, मगर, विभिन्न विभिन्न भइरहेको छ। आज जाति सुरक्षित छैन, आज हाम्रो मूल सुरक्षित छैन, खालि कुलमा व्यस्त छन्। यो यस्तो खालको हुनु हुँदैन दाजुभाइ हो। हामीले भागनमुखी जातिले गर्नु हुँदैन। हाम्रो कुल भन्ने चिज त आफ्नो यहाँ छ त देखाउनु कुनै जरुरी छैन। तर आज हाम्रो समाजमा केवल आफ्नो कुल बचाउनुको लागि छ, तर गोर्खा जातिको जुन चाहिँ मूललाई बचाउनुको लागि केवल मात्र आँसुले काम गरेको छ। यो कुरा तपाईँले मान्नुहुन्छ कि हुन्न भन्नुहोस्? आज हामीले यहाँ सोहागपुर जस्तो गणेश मन्दिर प्राङ्गणमा तपाईँहरूले जुन चाहिँ एउटा प्रतिभा देखाउनु भयो, अनि चेपुङ हेर्न पाएँ मैले, मारुनी नृत्य, सङ्गम नृत्य, आज सायद मलाई लाग्छ म तामाङको छोरा, मलाई डम्फु सेवा पनि एउटा पनि गायन सुन्ने मलाई लाग्छ। सबै संस्कृतिको मिलन गर्नुपर्छ हामीले। सायद विभिन्न समयहरूमा हाम्रो आँसु र गोर्खा सम्मिलनको यही कतिपय हामीलाई अनुशासनको कमीले, विभिन्न हाम्रो कार्यपन्थाको कमीले गर्दाखेरि पनि हाम्रो केवल मात्र मूल बचाउने कमी लाग्ने हाम्रो संस्थाहरू जन्मेको जस्तो पनि लाग्छ। र आउँदो दिनहरूमा बास्का जिल्लाको आज अन्तर्गत स्वास्थ्यको ठाउँमा तपाईँहरूले जस्तो विभिन्न हाम्रो मध्य उपजातिहरूको जुन संस्कृति भिन्नताले उहाँलाई मौका दिनुभयो, म यो पवित्र मञ्चबाट तपाईँलाई हर्षको साथ भन्न चाहन्छु। सायद आसाममा धेरै तिहार सम्मेलनमा यस्तो खालको विचित्र मैले देख्न पाएको थिइनँ। आज मैले यो उपलब्धिलाई आउँदो दिनहरूमा मेरो जिल्लाहरूमा पनि गएर असमको विभिन्न जिल्लाबाट हामी भन्न चाहन्छौँ, जानियोस् बास्का जिल्ला निकासी हाम्रो संस्कृति नगरी हो, सोहागपुर हाम्रो संस्कृति नगरी हो। यो हाम्रो यो प्रकारको उदाहरणलाई हामीले लिएर सारा आसाममा आँसुको पवित्र मञ्चबाट जनताको बिचमा हामीले प्रचलन गर्ने एउटा वातावरण लिएर आएको दाजुभाइ हो। आज आँसुले के भन्छ? अथवा बास्का जिल्ला अथवा उदालगुडी जिल्लामा संस्कृतिको महान हुन भन्न सकिन्छ, तर हाम्रो तिनसुकिया, डिब्रुगढ, चराइदेउ, शिवसागर, जोरहाट, आज गोलाघाटदेखि लिएर कार्बी आङ्लोङ, नगाउँ, मरिगाउँमा तर हाम्रो संस्कृतिको रेसापको अहिले पनि प्रचलन त्यति साह्रो छैन। तर जतिखेर जतिखेर आँसुले विभिन्न आञ्चलिक शाखा प्रशाखाहरूमा तिहार सम्मेलन गर्न थाले, हाम्रो आज शिवसागरमा पनि धेरै मात्र दिदी बहिनीहरूले आफ्नो संस्कृति वेशभूषाहरू लगाउन थालेको छ। आज हामीलाई खुसी लाग्छ, त्यसको श्रेय मलाई चाहिँ लाग्छ। म कुनै पनि जिल्ला ठाउँ भन्दिनँ, त्यसको श्रेय चाहिँ मलाई चाहिँ लाग्छ। मेरो अन्तरले भन्छु, निकासी एउटा उदाहरण हो, निकासी एउटा उदाहरण हो जस्तो मलाई लाग्छ। सायद मैले प्रतीक बोलेको छुइनँ, तर मैले देखेको कुरा चाहिँ हो, यो वितर्कित कुरा पनि होइन। उहाँको जुन चाहिँ संस्कृतिवान आदर्शहरू देखेर आज राम राईजीहरूले जुन चाहिँ कामहरू गरेर नर्थ इस्ट गोर्खा फेस्टिभलमा गएर उहाँले जुन चाहिँ उदाहरण देखाउनु भएको छ, त्यो उदाहरणलाई निश्चय नै आज विभिन्न मञ्चहरूमा उहाँले ग्रहण गरेर हाम्रो संस्कृतिलाई झल्काइरहेको छ। र यी कुराहरू नै छन्। र आउँदो दिनहरूमा म आशा गर्छु यो जुन चाहिँ डिसेम्बर महिनामा हुनु गइरहेको 5 तारिकको धरनामा सोहागपुरवासी आक्सुको कर्मकर्ता मात्रै होइन, यहाँको जति सक्ने अभिभावक पनि जाओस्, समाजकर्मी पनि जाओस्। त्यो धरना दिल्लीको धरना, जन्तर मन्तरको धरना आक्सुको धरना होइन, त्यो धरना गोर्खा सम्मेलनको धरना पनि हो, त्यो धरना साहित्य सभाको धरना पनि हो, त्यो धरना हाम्रो भारतीय गोर्खा परिसंघ आसाम शाखाको पनि धरना हो। त्यो हरेक गोर्खाको सन्तान जसले न्याय पाएको छैन त्यो न्याय प्राप्तिको लागि धरना हो। त्यसको लागि आक्सुको धरना भनेर तपाईँले गलत नसोचेर यो गोर्खा जातिको अस्तित्व बचाउको धरना हो भनेर तपाईँले साथ दिनुहुन्छ भनेर हामी आशाको विश्वासको साथै त्यो मान एउटा त्यसमा तपाईँले आइदिनुहुन्छ भनेर हामी आशावादी छौँ। साथै साथ सोहागपुरवासीले एउटा कुरा निश्चय नै हाम्रो मुखबाट सुन्नु पाउनुहुँदैछ होला। विभिन्न सोसियल मिडियामा आक्सुलाई गाली दिए, गोर्खा सम्मेलनलाई पनि गाली दिए, साहित्य सभा परिसंघको नेतृत्वलाई गाली दिए। गाली मैले अनेक कुरा लेखेको थियो, विशेष गरेर सोसियल मिडियामा। हाम्रो गोर्खा लिडरले गएर किन 51मा सरेन्डर गर्यो, धेरै हाम्रो समाजलाई विभाजन गर्नु मानसिकता राख्ने व्यक्तिहरूले फेसबुकको मार्फत जनतालाई बुमेराङ गर्नु प्रयास गर्यो। कुन कुन गोर्खाको सन्तानलाई क्लियरिफिकेसन चाहिन्छ, तपाईँहरू गुवाहाटी आउनुहोस्। 200 पन्नाको हामीले गोर्खाको इतिहास लेखेर हामीले 20 सेप्टेम्बरको दिनमा अलरेडी असम सुक्ति रूपान विभागलाई चढाएको छु। मलाई लाग्दैन गाउँमा बसेर कुनै एउटा बन्द कोठामा एसिडीमा बसेर मोबाइल चलाउनेवालालाई 200 पेजको हामीले दस्तावेज दिनुपर्छ जस्तो हामीलाई लाग्दैन है दाजुभाइ हो। एउटा कुरा स्पष्ट छ, अगर कोही विद्वान व्यक्तिले मान्छ, कोही बुद्धिजीवीले मान्छ, कोही समाजको लागि त्याग्ने व्यक्तिले यदि हामीलाई मान्छ, हामी घर घरमा हामीले 200 पेजको खतियान जुन चाहिँ हाम्रो दस्तावेज हामीले दाखिल गरेको थियो त्यसको कपी दिनेछौँ। तर फटा जसले जातिको लागि सधैँ नराम्रो भन्ने गोर्खा सङ्गठनलाई सधैँ गाली दिने व्यक्तिहरूको लागि चाहिँ हामीले 200 पेजको हामीले दस्तावेज दिने पक्षमा दाजुभाइ हो। एउटा पेज बनाउनको लागि 500 600 खर्च हुन्छ, तर जो मान्छेले बोलेको हुन्छ नि त्यो मान्छेले 5 पैसा पनि जातिको लागि दिएको हुँदैन। आज हामीले असमको कुना कुनामा गएर असमको लागि आज ब्रिटिसको पालो त्यस्तो प्रि कलोनियलदेखि लिएर आजसम्मको त्याग र बलिदानको कुराहरू हामीले तथ्य सम्मिलित प्रकारले असम चुक्ति विभागले हामीले उहाँलाई मन्तव्य, मतामत, परामर्श सबै दिएको छौँ हामीले। तर पन्नाको कुनै एउटा कुनामा हामीले 1951 खोलेर हामीले स्वाक्षर गरेको छैनौँ दाजुभाइ हो। अन्धकारमा नजानुहोस्। जुन चाहिँ जातिले, जुन चाहिँ सङ्गठनले एनआरसीको लागि 5 वर्ष सङ्ग्राम गर्छ, त्यो जातिको नेतृत्व के पागल हुन्छ? 51लाई हामीले सुन्नु गर्ने तपाईँले सोची हेर्नुहोस् त। जुन चाहिँ गोर्खा छात्र सङ्घले आसाममा हक पर्ने खण्डमा नेसनल हाइवे क्लोज गर्छ, डिसी होस् घेराउ गर्छ, त्यो गोर्खा छात्र सङ्घको नेतृत्वले तपाईँलाई विश्वास लाग्छ? तपाईँले भन्नुहोस् त। आज दिनेश छेत्री साहबको जो मान्छे आज एक मात्र आसाममा आएको विचार छ, 3 वर्ष महान व्यक्तिले त्यो 51मा सही गरेर आएको जस्तो तपाईँलाई लाग्छ? एकचोटि भास्कर दाहालजीको नाम आयो, के भास्कर दाहालजीको मूर्ख हुन्छ? उहाँले 51 सही गरेर आउँछ? उहाँले हामीलाई सोधेको थिए, त्यो मिटिङमा हामी गएनौँ, अब किन गएनौँ त्यो पनि म भनेर जान्छु। आज जतिखेर हामीले प्रेजेन्टेसनको लागि हामीले दस्तावेज हामीले उहाँ दाखिल गरेको थियौँ, त्यतिखेर माहौल लाग्यो। डिफेन्स सिस्टम खेल्नको लागि पनि हामीले एक्स्ट्रा एनर्जी राख्नुपर्छ। आज आसाममा गोर्खा जातिको लागि कुनै पनि समस्या भयो भने आन्दोलन कसले गरेको छ भन्नुहोस् त एकचोटि। सङ्गठन धेरै छन्, अधिवेशन गरेका छन्, तिहार सम्मेलन गरेका छन्, तर गोर्खा जातिको लागि आन्दोलन कुन चाहिँ गोर्खा सङ्गठनले गरेको छ भन्नुहोस् एकचोटि। भनिदिनुहोस् हामीलाई, भन्नुहोस् त। आसाममा आक्सुबाट कुनै पनि सङ्गठनले रस्तामा आएर आन्दोलन गरेको छैन।
राखेर आउनुहोस्। जति खुला मुताबिकमा जति हाम्रा दलीले गर्नु खोज्छ, त्यो शक्ति हामीले वाल भएर को खडा हुन्छ तपाईँले भन्नुहोस् त। त्यसैको लागि लास्टको मिटिङमा, नोभेम्बर 2 तारिकको मिटिङमा आँसु बोलेन, किनकि आँसु गोर्खा जातिको जाग्रत प्रहरी हो। विद्वानले बोलेको त्यो विद्वान सुन्दैन जति हामीले आन्दोलनको भाषाले बुझाउँछु भनेर नगएको हामी त्यो गल्ती गरेन। हामीले गल्ती गरेन भन्नुहोस् त। विद्वान व्यक्तिहरूले, हाम्रो व्यक्तित्वहरूले बिपी शाह जस्तो मान्छेको आवाजमा वास्तव चाहन्छु आर्थिक सत्ता गर्ने त्यो प्रेम तामाङ नजाँदाखेरि गोर्खाले न्याय पाउँदैन। हाम्रो एउटै कुरो छ, आरती शर्माले बोलेर बोलेको छ, दिदी छेत्रीले बोलेको छ, कृष्ण भुजेलले बोलेको छ, वास्तवताले बोलेको छ। राम्रो भाषा जति बुझेन प्रेम तामाङले मूर्ति भाषाले बुझाउँछ। यो लागि नलग्ने। अब तपाईँले भन्नुहोस् त, के आफूले गल्ती गरेन? गल्ती गरेर हामीले अझै हामीले अवसर आएको छ गोर्खा जातिको लागि हामीले आन्दोलन गर्छु, बुद्धिजीवी महलले नेगोसिएसन गर्छ। के भन्नुहुन्छ तपाईँहरू? युवाहरूले आन्दोलन गर्छ, विद्वान व्यक्तिहरूले हाम्रो जातिबाट नेगोसिएसन गर्छ। जस्तो एफसीले आन्दोलनको बडोको लागि गऱ्यो भने हात गएर उहाँ दिल गर्छ, दलले न्याय पाइरहेको छ। हो किन भन्नुहोस् त? त्यो हामीले बडोको नीतिलाई लिएको छ। हामीले एफसी त फाइटिङ रुल हामी आफूले गर्नेछौँ आसाममा। अनि बुद्धिजीवीको काम हो उहाँ गएर नेगोसिएसन गर्ने, जातिको अधिकार छिनेर ल्याउने। हाम्रो राजनीतिक नेताहरूको बिहा गर्ने गरिँदैन। प्रेम तामाङ भने यस्तो, अमुक आरती शर्मा यस्तो। अरे राजनीति दखल गरेर चौकीमा बस्ने व्यक्तिहरूको लागि किन बोलेन? जनतालाई एउटा कुरा के हुनुपर्छ, हामीले सिपाहीले मन्त्री एमएलए घर किन घेराउ गरेन? खालि संस्थालाई गाली मात्रै दिएर हुँदैन नि दाजुभाइ हो। त्यो हामीहरू नगरेर भएन। ए छविलाल ओली जस्तो भाइहरूले आज, पूर्व छेत्री जस्तो भाइहरूले आज सङ्गठन खोलेर पनि आज जातिको बेलामा गएर सङ्गठनको साइडमा कोही पनि हिँड्ला। आज उदालगुडीको भाइहरू यत्रो टाढो किन आयो होला? जातिको मायाको लागि, यो नाम गाछहरूको लागि होइन, नाम मलाई गाँठ नाच र उदालगुडी हिँड्को हो। तर जातीय एकताको लागि, समाजको सुधार केही कुरा जान्नुको लागि आज आएर के सिके भन्दाखेरि उहाँहरूले मलाई भने पनि धेरै भाइहरूले अब चाहिँ उहाँ त्यहाँ सम्मिलित देउसी भैली मात्रै होइन है, चेप्रुङ पनि हुनुपर्छ, मालिनी हुनुपर्छ, सङ्गिनी हुनुपर्छ, तामाङ सेलो हुनुपर्छ, अनि मात्रै तिहार सम्झ। एउटा नयाँ सिकेर गए होइन भन्नुहोस् त, मैले सिकेर गएँ, मैले देखेको थिइनँ। अब यी कुराहरू हो र मैले स्पष्ट तरिकाले मलाई लाग्छ तपाईँहरूलाई धेरै कुछ बुझाउनु नसके तापनि हामीले अल्टिमेटली के गर्नु खोजेको हो एकदम खुलाखुली मैले भनिदिउँ। सायद हामीलाई लाग्छ हामीले पवित्र आत्माले एउटा जातिलाई नेतृत्व दिएको छु, जुन दिनसम्म नेतृत्व दिन्छु कहिले पनि जातिलाई लिएर कम्प्रोमाइज आफूले चाहिँ कुनै पनि कर्मकर्ताले गरेको छैन। यदि गरेको छ कुनै पनि व्यक्ति हाम्रो सङ्गठनको बेलामा तपाईँले देखाइदिनुहोस्। एउटा व्यक्तिले जति केही भुल गरेको छ सारो सङ्गठन बदनाम हुनु पाउँदैन, त्यो व्यक्ति बदनाम हुन्छ, त्यसको व्यवस्था पनि हामी गर्नेछौँ। हामी भन्ने दिनमा मैले यदि जातिको लागि केही बस्ने हो भने तपाईँले पनि मेरो विमर्श लिन सक्नुहुन्छ। तर एकजना व्यक्तिले गल्ती गर्यो भने सारा सिस्टम गल्ती हुन सक्दैन। यो कुरा पनि जनताले बुझिदिनु हुनुपर्छ। र म धेरै कुछ भन्न चाहन्न, बोल्दा बोल्दा घाँटी सुकिसकेको छ। जति पनि बोले पनि एउटै कुरा हो, हाम्रो जाति सङ्कटमा छ। अब सङ्कट मुक्त गर्नको निम्ति सङ्ग्रामको विकल्प हामीलाई केही छैन। अब हामी सङ्ग्राम गरेर दार्जिलिङको गोर्खाले 1907 सालबाट सङ्ग्राम गरिरहेको छ, दार्जिलिङमा गोर्खाल्यान्ड भएको छैन। आज केपमा भनिरहेको छ, केपमा हिन्दू बङ्गालीलाई शरणार्थी, यो कुरा म भन्नुपर्छ मैले बिर्सेको थिएँ मैले। केपमा हिन्दू बङ्गालीलाई पसाउने तर बङ्गाली मानेको छैनन्। आइडेन्टिफाई शरणार्थीको आइडेन्टिफाई भएको छैन, अहिले आइडेन्टिफाई गर्नु खोज्दैछ एउटा जाति मान्छ र भन्नुहोस् त अलिक सिनियरहरूले। आज शरणार्थी बङ्गालीहरू छ भनेर भनेको थिए, तर यति छ भनेर कोही यति सङ्ख्यामा थिएन। अहिले त्यो आइडेन्टिफाई हुनु गइरहेको छ, त्यसको विरुद्धमा पनि जन्तर मन्तरमा धरना चलिरहेको छ। जुन चाहिँ जातिलाई उहाँलाई स्वीकृति दिनु खोजेको छ, त्यो स्वीकृति चाहिँ उहाँलाई मन्जुर छैन। त्यसो भए हामी त शरणार्थी होइनौँ, हामी त कुनै बङ्गलादेशबाट, कुनै पाकिस्तानबाट, कुनै अफगानिस्तानबाट आएको छैनौँ।
अझै एउटा कुरा भनेर म राख्छु तपाईँहरूलाई, फर्स्ट कुरा हामी शरणार्थी होइनौँ। 1971 हाम्रो लागि कदापि लाग्दैन, तर आसामको समाज जीवनलाई हामीले मानेर सौ सौ सालदेखि रहेको हाम्रो जातिको दाग हटाउको निम्ति नै हामीले उहाँलाई सहयोग मात्रै गरेको हो। नम्बर 2 कुरा, आज जुन चाहिँ कार्यक्रमहरू भइरहेको छ ट्रिब्युनल कोर्टको कुरामा हामीले अस्ति नै आन्दोलन गर्यौँ। धेरै जनसाधारणले टेलिफोनमा मलाई सोधे, होइन प्रेमज्यू, किन हामीले ट्रिब्युनल नजानु, ट्रिब्युनल नजानु भन्ने कारण नै दाजुभाइहरू, भारतको कुनै पनि संविधानमा गोर्खाहरूलाई फरेन ट्रिब्युनल एक्ट लागू हुँदैन। यदि भारतको संविधानमा गोर्खालाई फरेन ट्रिब्युनल एक्ट लागू नै हुँदैन त हामी फरेन ट्रिब्युनल किन जानु? त्यसको लागि हामी नजाने भनेको हो। नजाने विकल्पमा हामीले एउटा कुरामा आएको सम्भव यो जातिको लागि लाभदायक हुन्छ। 1951को डकुमेन्ट दिँदाखेरि तिमीले हामीलाई केही पनि दिएनौ, 66को डकुमेन्ट दिएर केही दिएनौ। आज फरेन ट्रिब्युनलमा गएर के न्याय पाउँछौँ र हामीले? अगर हामी फरेन ट्रिब्युनलमा गयो भने हामीले ल्याङ्ग्वेजको प्रब्लमहरू हुन्छ, आज हाम्रो भाषाको प्रब्लमहरू हुन सक्छ। त्यसैको लागि यो हेर्नुहोस् त हामीलाई, हामीले एउटा कुरा भनेको छौँ उहाँहरूलाई, 2017 सालमा जस्तो डिएमआइटी गराइ भएको थियो, डिस्ट्रिक्ट उपायुक्तको नेतृत्वमा टोली बनाएर उहाँले डिस्ट्रिक्ट मेजिस्ट्रेट इन्भेस्टमेन्टको टिम पठाएर गाउँ गाउँमा गएर जुन चाहिँ लोकल भेरिफिकेसन गर्ने थियो, उहाँको घरको बसी बसाइदेखि लिएर उहाँको छेउछिमेकीलाई उहाँको ओपिनियन लिएर सेटिस्फ्याक्सन अनुसार उहाँलाई जुन चाहिँ एउटा व्यवस्था गराइ भएको थियो, त्यो हामीलाई चाहिन्छ। अब तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, यो डिएमआइटी प्रोसेस चाहिँ हाम्रो लागि सबैभन्दा बेस्ट प्रोसेस हो। नम्बर 4 ओरिजिनल इन एभिडेन्स माध्यम हामीलाई बसाउनुपर्छ, नत्र के हुन सक्छ म त्यो कुरो पनि तपाईँलाई भन्न चाहन्छु। ठिक छ अरे फरेन ट्रिब्युनलमा होइन, आक्सुले भनेको छ नजानु, हामी जान्दैनौँ। त्यसमा दुई किसिमको लाभ अनि लस हुन सक्छ। जसको फरेन ट्रिब्युनल जाने व्यक्तिको कागज छन्, उहाँहरूको त सही छन्, तर जुग जुगदेखि बसेर आज पहाड सीमान्त क्षेत्रमा बसेर आज भुटानको त्यो क्षेत्रमा बसेको भाइहरूले जुन चाहिँ भाइहरूको आज जुग जुगदेखि बसे अनि माने मेघालयमा बसे, उहाँको पनि भएर पनि उहाँहरूको नाम आएको छैन। असममा नाम उनीहरूको आउँछ, तर उहाँहरूको जस्तो कम्प्लेन छ, उहाँहरूको पिता पुर्खाको कतिपय खेलीखेलीले गर्दाखेरि उहाँको शाखा शाखा सन्तानलाई आज भोगेको छ। उहाँ थ्रो डिएमआइटी प्रोसेस हुन केही हुनु सम्भव छैन, किनकि उसको घरमा कागजै छैन। हामीले त 2014-15 भनेको थियो, 80-90% हाम्रो कागज छन्, तर 10% कागज छैनन्, जसलाई डिएमआइटी गरेर जानुपर्छ। उसको घर हेर्नुपर्छ, उसको छिमेकीलाई सोध्नुपर्छ, उहाँको जग्गालाई सोध, उहाँको मण्डललाई सोध, उहाँको सोध, एस रिटायरमेन्टलाई सोध, उहाँको ओपिनियन लिएर उहाँको एनआरसी लोकल भेरिफिकेसन अफिसरले गर्ने जुन चाहिँ त्यो power should be apply for Gorkha community हामीले भनेको थियो। यो कुरा सायद आफूले भन्ने कुरा गल्ती भएको छैन जस्तो हामीलाई महसुस भइरहेको छ। त्यसैको लागि हामीले गोर्खाली साधनवृन्द हामीले साथै गएर फरेन ट्रिब्युनल नजानु भन्ने कारण चाहिँ त्यो हो। त्यसको लागि अब तर अहिलेसम्म हामीले के व्यवस्था ल्याएको छ, हामी रहर अनि रमित गर्नु हामीले गएको होइन। जातिको उद्धारको निम्ति, जातिको संवैधानिक सुरक्षाको निम्ति हामीले जन्तर मन्तरमा धरना दिनु खोजेको हो। यी कुरा उहाँको रङ्गमञ्च पनि, उहाँको राम्रो सांस्कृतिक कार्यक्रम पनि हेरिदिनु होला र हामी पनि गुवाहाटी जानु छ र आउँदो दिनहरूमा सरकार समक्ष हामीले गरेको आन्दोलनको पश्चात जति पनि हाम्रो डेभलपमेन्ट छ, निश्चय नै टिभी माध्यमबाट पाउनुहुन्छ। जुन नभए हामीले विभिन्न जनजागरण सभा गरेर पनि हामी जनतालाई हामीले गरेको सङ्ग्रामको फलको कुराहरू निश्चय नै हामीले असमको विभिन्न प्रान्तहरूले हामी बास्का जिल्लावासीलाई पनि शुभ सन्देश हामी दिनु पाउँछौँ भनेर आशा र विश्वास गर्दै आज।